यहाँनिर सम्पर्कता अब हिजो
उहाँले 50 50 50 र हाम्रा पनि बुवा रत्न हामीलाई सिपाही बनाउने गुरुजी अनि उहाँको नानी छोरीहरू, भान्जीहरू,
त्यो बाहिर ढोकामा
छोरी बुहारी
बुहारी, छोरीहरू, भान्जीहरू, बुहारीहरू लगायत हाम्रो यता पत्रकारहरू उपस्थित म लगायत सम्पूर्ण
सेवारो।
सेवारो म भन्न चाहन्छु।
तपाईँ देखिनु भएको छैन।
र यो हाम्रो गुरुजी दलबहादुर कुलुङ गुरुजीले चाहिँ यो सुम्निमा पारुहाङको लागि सहयोग लिएर आउनु भएको छ र यो सहयोग चाहिँ स्वर्गीय उहाँको बुवा, हाम्रा पनि बुवा रत्नबहादुर कुलुङ मोरखा भनेको चाहिँ परिवार सन्तान भनेको र यो परिवारमा उहाँहरूले चाहिँ स्वर्गीय रत्नबहादुर कुलुङको नाममा यी छोराहरू नातिहरू चाहिँ यहाँ नाम वाचन गरिरहेको छु। यसमा सम्पूर्णलाई ध्यान आकर्षण गर्दै म बोल्न चाहन्छु। दलबहादुर कुलुङ उहाँ नै भइहाल्नुभयो मोरखु, अनि कर्णबहादुर कुलुङ मोरखु भाइ, टेकबहादुर कुलुङ मोरखु भतिजो, अनि वीर प्रसाद कुलुङ अनि निरप्रसाद कुलुङ मोरखु भाइ र जम्मा उहाँले 50 50 50 र अन्तिममा भाइबाट 5,000 गरी जम्मा 1,55,000 रुपियाँ चाहिँ उहाँले सुम्निमा पारुहाङको लागि गर्नुभएको छ।
मेरो भाइहरू भतिजो निरप्रसाद भाइ।
उहाँलाई धेरै धेरै धन्यवाद। के हो भन्दाखेरि यो जो बुवा बित्नुभयो उहाँ जहाँ भए पनि सक्दो हाम्रो सुम्निमा पारुहाङको कोखमा बसेर उहाँलाई छोरा नातिहरूलाई आशीर्वाद राम्रो दिएर छोराछोरीलाई राम्रो दिएर राम्रो दियोस्, दिई पनि सकेको छ। मैले विचार गर्दाखेरि तपाईँको सन्तानमा राम्रो होस् र पछि सन्तानमा छोरा नातिहरूमा जस्तो रत्नबहादुर खुङ्खार मान्छे थियो त्यस्तै खुङ्खार जन्मोस् भनेर म पनि एकदम छाती ठोकेर आशीर्वाद दिन चाहन्छु भन्दै मेरो सानो मन्तव्य टुङ्ग्याउन चाहन्छु।
धन्यवादहरू। यो हाम्रो सानो सहयोग सानो सहयोग यति भए पनि हाम्रो मेयर साहबले भन्नुभएको थियो एउटा ढुङ्गा म टिप्छु, अर्कोले सानो भए पनि टिपिसकौँ भनेको, त्यस कारणले सानो ढुङ्गा टिपिसकेको, सानो ढुङ्गा भए पनि यति होइन मेरो परिवारबाट
ल हजुर, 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 thank you हजुर, thank you. गुरुजी एउटा सानो हजुर दुई शब्द यसो हजुरको पनि दियो।
त्यही त सानो ढुङ्गा भन्नुभयो, तर ढुङ्गा त ठुलो छ त यहाँ त, यो अलिक बुझिएन क्या यो भन्नु खोजेको चाहिँ।
होइन। अब सानो सहयोग भन्नु खोजेको, सानो ढुङ्गा सानो सहयोग अब गनेर लिइदिनुहोस् होइन। यो एउटा मबाट अब भाइ, एउटा भतिजो, अर्को भाइले सानो सहयोग यहाँनिर हाम्रो एउटै बाउको छोरा नातिबाट चाहिँ हामीले सहयोग गरेको हाम्रो सुम्निमालाई होइन, सानो यसो ढुङ्गा टिपेर सहयोग गर्नु। अब सबैले एका थुकी सुकी सय थुकी नदी होस् होइन, यति नै भए पनि भनेर यो यसो।
हजुर।
अब यति ठुलो रकम ल्याएर चाहिँ हाम्रो दत्त मामालाई सुम्निमा पारुहाङको मूर्ति बनाउनुपर्छ भनेर भर्खरै दिनुभयो, सानो भन्नुभयो, यो अत्यन्तै ठुलो रकम चाहिँ ल्याएर भर्खरै दिनुभयो होइन। यो चाहिँ कहिलेदेखि तपाईँहरूको फ्यामिली हजुरले चाहिँ देऊ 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 जस्तो लागेको थियो?
यो दिउँ दिउँ त निकै अगाडि नै लागेको थियो र पनि दिने विचार पनि गरेको। म अलिकति अशक्त भएको हुनाले म 2-3 महिना चाहिँ हराएँ हस्पिटलतिर, त्यही भएर अलिकति जाति भएर अहिले चाहिँ अब ढिलो पनि भयो होला, हतार हतार उहाँनिर होइन।
हजुर।
अब बजेटको इस्टिमेट पनि गर्नुपर्ने, उहाँहरूलाई काम गर्ने यहाँको जति कार्यकर्ताहरू कर्मचारी सबैलाई इस्टिमेट गर्नु पनि अप्ठ्यारो परिरह्यो होला भन्ने मनमा हुँदाहुँदै पनि ढिलो भए पनि आज त्यति भए पनि दिइराखौँ न त भनेर छोरी बुहारीलाई लिएर लु जाउँ, हाम्रो तर्फबाट पनि होइन, हाम्रो यसो हाम्रो सुम्निमा पारुहाङलाई चाहिँ हामीले पनि सम्झौँ हाम्रो उहिलेको प्रति भनेर चाहिँ त्यति सहयोग गर्नु आज बल्ल बल्ल जुटेर आइपुगेको छु।
सहयोग त गर्नुभयो होइन, दिन पनि धेरै अगाडिदेखि तपाईँको चाहना इच्छा त्यो मन थियो होइन, किन चाहिँ दिउँ दिउँ जस्तो लाग्यो?
हजुर हजुर।
यसको पछाडि केही होला होइन?
दिउँ दिउँ लाग्ने त अब एउटा हाम्रो इतिहासमा दिउँ दिउँ लाग्ने त हाम्रो एउटा हाम्रो यो गर्छु मात्रै होइन, दिन्छु मात्रै भनेर पनि नहुने। हाम्रो मेयर साहबले चाहिँ यहाँ धरानमा चाहिँ अब यो पहल चाहिँ गर्नुभयो। अब एक्लै गरेर नहुने, उहाँले चाहिँ यो पहल गर्नुभयो, यही नै सबभन्दा ठुलो कुरो लागेको छ मलाई चाहिँ। अनि मेयर साहबले यो गरेकोमा चाहिँ हाम्रो पनि सबैको हाम्रो नाम जोडौँ न त होइन, इतिहास हाम्रो इतिहासको उहिले उहिलेदेखिको हाम्रो सुम्निमा पारुहाङको चाहिँ नाम चाहिँ जोडौँ, अनि त्यहाँ पनि हामी पनि समावेश हौँ भनेर चाहिँ लागेको हुनाले यो सुम्निमा पारुहाङमा चाहिँ सानो भए पनि, सानो सहयोग भए पनि, नाम मात्रै भए पनि दर्ता गरौँ जस्तो लागेर मन मात्रै भएर पनि नहुँदो रहेछ, अलिकति चाहिँदो पनि रहेछ होइन। सकिएन ठुलो दिनु छ, सानो सहयोगको लागि हामी चाहिँ आज आएको। हाम्रो किनभने हाम्रो उहिले उहिलेदेखि हाम्रो सुम्निमा पारुहाङ भनेको हामीले उत्पत्ति गराउने हो, उत्पत्ति भएको हौँ हामी। सुम्निमा पारुहाङबाटै हामी जन्मिएर सुम्निमा पारुहाङले चाहिँ यत्रो सारा संसार हाम्रो होइन, सुम्निमा पारुहाङले यत्रो मानवता हामी दुनियाँ के के भयौँ यत्रोसम्म लिएको छ। अब यसको इतिहास त सबै भनेर त साध्यै छैन अहिले। त्यही सम्झेर चाहिँ यो सहयोग गर्नु मन लागेर आएको यहाँनिर आज।
कस्तो लाग्छ तपाईँलाई हाम्रो मेयर साहबले यो खालको एउटा अभियान ल्याउनु भयो होइन, यो इतिहासलाई बचाउनुपर्छ भनेर उहाँ अघि आउनु भएको छ
एकदमै राम्रो, एकदमै राम्रो। हाम्रो मेयर साहबले गर्दाखेरि हाम्रो सबैको इतिहास रहने पर्यो। पछाडि पछाडि हाम्रो छोरा नाति पनाति अब जुग जुग कतिसम्म चाहिँ यो हाम्रो रहने पर्यो, चिनो हुने भयो, सम्झिने। अब अहिले हामीले उहिले उहिलेको पुर्खाहरूले बुढाहरूले अब योभन्दा अगाडिकोहरूले जस्तो सुम्निमा पारुहाङको इतिहास हामी भन्नु सक्दैनौँ होइन। अहिले उहाँहरूलाई सोधेर अब यो पनि रहन्छ होला जस्तो लाग्छ मलाई होइन। त्यो हेर्नु पाइन्छ भोलि पर्सि हाम्रो छोरा नातिले सबैले हेर्नु पाउने भयो, त्यहाँ हेर्ने भयो। त्यहाँनिर चाहिँ कति छ, कुन कहिलेदेखि आएको रहेछ, कसरी उत्पत्ति भएको रहेछ भन्ने कुरो, सुम्निमा पारुहाङ भनेको के चिज रहेछ, कस्तो रहेछ भन्ने कुरो पनि बुझ्लान्। नभएदेखि त त्यो के सुम्निमा भन्यो पारुहाङ भन्यो केही पनि नबुझिएला होइन। हामीले नै बुझ्नु सकिराखेका छौँ न पुरा भन्नु भनेदेखि हाम्रो पछाडिको पुस्तालाई त गाह्रै होला। यो इतिहास पनि रहन्छ जस्तो लाग्छ मलाई चाहिँ, र नै आएको हुँ।
भनेपछि हाम्रो मेयर साहबले यो चिज ल्याउन एकदमै आवश्यकता थियो।
एकदम राम्रो पहल गर्नुभयो, एकदम आवश्यकता। हाम्रो मेयर साहब जस्तो यस्तो मेयर पाउनु भनेको निकै गाह्रो छ संसारमा। हामीलाई चाहिँ एकदम खुसी लागेको छ। हाम्रो धरानको मेयर होइन, कतिवटा मेयर आए गए, तर अब यस्तो पहल चाहिँ कति काम त गरे होला उनीहरूको पनि होइन आफ्नो ठाउँमा, तर योले चाहिँ मेरो चाहिँ साह्रै मन छोएको हुनाले म पनि आएको हुँ।
भनेपछि यो अभियानले हजुरको मन छोयो। मैले पनि त्यहाँनिर इतिहास लेखनको लागि अक्षर थप्नुपर्छ भनेर हजुर पनि आउनुभयो है।
हजुर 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 हजुर, त्यही थप्नुपर्छ भनेर नै आयो।
हजुर, ठ्याक्कै हजुर चाहिँ कहाँ बस्नुहुन्छ?
म बेलबारी हजुर, बेलबारी एक, बेलबारी एक नम्बर वडा, बेलबारी एक नम्बरबाट हामी आएछौँ होइन।
बेलबारी। कति नम्बर वडा? 1 नम्बर वडा आउनुभयो है। हजुर, भनेपछि सम्पर्क कसरी भयो यहाँ यो मूर्तिको लागि चाहिँ सहयोग गर्न चाहना त राख्नुभयो, तर सम्पर्क सम्बन्धित व्यक्ति जो दत्त मामा हुनुहुन्छ होइन, उहाँलाई कसरी सम्पर्क गर्नुभयो हजुरले?
यो आउने त अब यति हजुर यहाँनिर सम्पर्क त अब हिजो अस्ति पनि म आएको थिएँ, अगाडि पनि मेयर साहबलाई आएर मैले भेटाएको थिएँ।
ए ए
अनि यो चिन्ने डाँडा भनेको कहाँनिर हो भनेर सोधेर पुगेँ पनि, म गएँ हेरेँ, अनि ठाउँ पनि हेरेर आएँ होइन।
हजुर,
आएपछि मैले चाहिँ अब अहिले चाहिँ अलिक सक्दिनँ, कुनै पहल पनि गर्छु, म एक्लै पनि गर्दिनँ, मेरो पनि भाइहरू छन्, छोरा भतिजाहरू छन् होइन, सबै सल्लाह गरेर म आउँछु है मेयर साहब भनिराखेर अस्ति पनि गएको थिएँ, त्यही हुनाले आज आएको।
अब हाम्रो मेयर साहबको यो अभियानलाई तपाईँ यसरी सहयोग गर्न आउँदै गर्दा उहाँको जुन कामलाई चाहिँ समर्थन गर्दै गर्दाखेरि हर्क साम्पाङ किन यति धेरै चर्चा रहनुभयो होइन? तपाईँलाई के लाग्छ? मेयर त धेरैजना हुनुहुन्छ, 753 पालिकामा हुनुहुन्छ, जसको जनप्रतिनिधिहरू हुनुहुन्छ होइन?
हजुर, थुप्रो छन्। अब मेयरहरू अहिले
तर हर्क साम्पाङ नै चाहिँ अहिले चर्चाको विषय किन बन्यो होला जस्तो लाग्छ हजुरलाई?
अब एउटा मान्छेको भिजन हुनुपर्दो रहेछ। उहाँलाई मान्छेलाई मनपर्ने कुरो आएन होला, मान्छेलाई त उही तरुनी तन्नेरी चाहिँ मन परापर गरिएला, तर काममा त आफ्नो भिजन त मन पराइने रहेछ नि, होइन र?
त्यसो त उहाँले भन्नुहुन्छ मेरो अनुहार हेर्दाखेरि पिच नगरेको सडक जस्तो छ होइन, तर मलाई मन पराउनुहुन्छ भनेर भन्नुहुन्छ।
अब हो अनुहार, हजुर, त्यही त उहाँले त्यो पनि भन्नुहुन्छ होइन, उहाँ अनुहार पनि राम्रै हुनुहुन्छ भए तापनि अनुहारले मात्रै पनि नहुने के होइन, व्यवहार चाहिने। उहाँ अब व्यवहारमा चाहिँ एकदम मन पर्दो, उहाँको भिजन एकदम राम्रो लाग्यो मलाई चाहिँ होइन। भिजनले चाहिँ उहाँले यस्तो गर्नु, यस्तो सोच आउनु भनेको कुरो सानो कुरो होइन। उहाँले त्यत्रो पानी ल्याउनु भयो, अब उहाँले थुप्रै काम गरिसक्नु भएको छ। अब त्यस्ताहरू उहाँहरूको कार्यकालमा अझै उहाँले अरू अरू काममा पनि यसरी हात हाल्नुहुन्छ होला भन्ने आशा पनि छ होइन। अब हेर्दै जाउँ, अहिले काम चाहिँ राम्रो उहाँहरूको विचार।
भनेपछि उहाँको काम चाहिँ राम्रो है, अलिक फरक तरिकाको काम छ भन्छ, तपाईँलाई त्यस्तो लाग्छ हजुरलाई?
हजुर, एकदम उहाँको आत्मा चाहिँ एकदम फराकिलो, जे आँटिलो गर्नुपर्ने काममा चाहिँ उहाँको राम्रो काम हो। उहाँ अरू जस्तो अब अहिलेको नेपालको त जतासुकै कुरा घुसिया मात्रै छ भन्छ, उता गयो घुस खायो, उता गयो के भ्रष्टाचार, उता गऱ्यो के भन्ने, त्यस्तो त उहाँको अहिलेसम्म सुनेको पनि छैन। उहाँले भन्नु पनि भएको छ पहिलाको उहाँको विचारहरू नै होइन। मैले त्यस्तो गरेँ भने भानुचोकमा झुन्डाउनु पनि भन्नुभएको छ। अब त्योभन्दा धेरै भन्नु के उहाँले व्यवहार।
भनेपछि तपाईँहरूले यसरी सहयोग गर्दै गर्दा के पनि भन्छन् भने हर्क साम्पाङ मेयरले चाहिँ देश विदेशमा बस्ने दाजुभाइ दिदीबहिनी बुवाहरूलाई चाहिँ दुःख दियो भन्ने खालको कुरा पनि छ क्या, जबरजस्ती सहयोग मागेर चाहिँ दुःख दिएको भन्ने खालको कुरा पनि छ।
दुःख त उहाँले खै के, मेरो विचारमा उहाँले दुःख के दिने, आफ्नो विचारको कुरो हो होइन। उहाँले त एउटा अभियान ल्याइदिने हो, त्यसमा इच्छा हुने होइन, जसलाई इच्छा हुन्छ, जसलाई विचार यो सही हो भन्ने लाग्छ त्यो त्यसमा लाग्ने हो। कसैले अब होइन यो कर्महरूसम्मले चाहिँ लु यहाँ हुनैपर्छ, यो गर्नैपर्छ तपाईँहरूले चाहिँ भनेको छैन होइन र, भनेको छैन, आफ्नै इच्छाले गर्ने त हो। उहाँले चाहिँ ल्याइदिनु भएको छ, काम गर्ने, यसरी गर्ने यसरी गर्ने भनेर ल्याइदिनु भएको छ। त्यो काममा चाहिँ यत्रो यहाँनिर अभियान चलाएर अब त्यसै मान्छे लागेको होला त होइन। त्यत्रो अभियानमा अब उहाँले त्यत्रो उ गरिरहेको छ
भनेपछि उहाँले ल्याएको अभियानमा मेयर साहबले चाहिँ सहयोग गर्नुहोस् भनिहाल्नुभयो, अब गर्नै पर्ने भयो भन्ने हिसाबले त होइन नि, होइन?
अभियानमा। तर हजुर हजुर,
आफ्नै
भौतिक सहयोग पनि मलाई पनि गरौँ गरौँ लागेको, तर बुढै भइहालेँ म चाहिँ, अलिक बिमारी पनि भएकोले म चाहिँ आउनु सकिनँ।
हजुर,
भए तापनि होइन मेरो मनले चाहिँ देखिरहेको छ, आउनु पाए सहभागी हुनु पाए जस्तो चाहिँ लाग्छ मलाई पनि।
आज ठ्याक्कै मेयर साहबलाई भेट्नुभयो हजुरले?
भेटेँ भेटेर पनि कुरा गऱ्यौँ, एकछिन भित्रै कुरा गरेर त्यहाँ उहाँ चाहिँ अहिले निस्किसक्नुभयो।
भेट्नुभयो? केही कुरा भन्नुभयो हजुरले? अझै पनि त्यहाँ भन्न मन लागेको कुरो, भन्न नभ्याएको कुराहरू छन् त्यस्तो हजुरसँग मेयर साहबले?
छैन, अघि नै कुरा गऱ्यौँ हामीले, जति कुरा गऱ्यौँ।
हो, छैन,
अब फेरि गर्नु परेदेखि भेटौँला नै, त्यही भएर होइन र।
फेरि भेटौँ है। हुन्छ, धेरै धेरै धन्यवाद।
हवस् हवस्।
हजुरको शुभ नाम भनिदिनु न।
मेरो दलबहादुर राई, दलबहादुर मोरखुङ राई, मोरखुङ।
दलबहादुर राई, मोरङ वेलबारी नगरपालिका वडा नम्बर 1, बस्तीको नाम, चोकको नाम
हजुर, ए पुरानो बेलबारी।
पुरानो बेलबारी।
हजुर, पुरानो बेलबारी भन्छ, त्यो बाटैमा छ।
हस्।
हवस्।